दाङको तुलसीपुरमा अल नेपाल सिनेमा घर निर्माण हुने भएको छ। तुलसीपुर उपमहानगरपालिका 6 बरुवा गाउँमा करिब 20 करोड लागतमा अल नेपाल सिनेमा घर निर्माण हुन लागेको हो। तुलसीपुर निवासी बसन्त लम्साल र अनिल बुढाथोकीले अल नेपाल सिनेमा घर निर्माण गर्न लाग्नु भएको हो। चलचित्र हेर्ने दर्शकका लागि उच्च स्तरीय पर्दा र साउन्ड सिस्टम सहितको अल नेपाल सिनेमा घर निर्माण हुन लागेको हो। सिनेमा घरमा एउटै समयमा दुईवटा सिनेमा हेर्न सकिने सञ्चालक बसन्त लम्सालले बताउनुभयो।
त्यसको स्ट्यान्डर्डमा बनाउँदैछौँ र हाम्रो मल्टिप्लेक्स भन्नाले अब त्यस्तो 10वटा हल त होइन, तपाईँहरूले देखिहाल्नुभयो दुईवटा हल। अघि हाम्रो बुढाजीले भन्नुभएको थियो 300-400 भन्नुहुन्थ्यो, 500 जना अट्ने दुईवटा हल हामीसँग हुन्छ, दुईवटा थिएटर भनौँ, र त्यो सबै अत्याधुनिक सुविधा सम्पन्न हुन्छ। अब अहिलेको हकमा नेपालमा भनेको अब हामीसँग अहिले चलेको मल्टिप्लेक्सहरू नै हो। अब त्योभन्दा बढी अथवा त्योभन्दा अगाडि अहिलेसम्म हाम्रो कहाँ जस्तो अरू हलहरू आइपुगेको छैन। हामीलाई पनि त्यो बनाउने चाहना त छ, तर अझै हामी त्यो लेभलमा गइसकेका छैनौँ। कम्तीमा एउटा बेसिक सुरुवात गरौँ भन्ने हो र जे हुन्छ त्यो अहिलेको स्ट्यान्डर्ड अनुसार सबै सुविधा सम्पन्न, साउन्डको हिसाबले, क्वालिटीको हिसाबले, बस्न तपाईँहरूलाई सुविधाको हिसाबले, त्यहाँभित्र हुने अरू चाहिँ अब सानतिनो क्याफेहरू, पपकर्नको स्टेसन होला, चिया कफी स्टेसन होला, ती कुराहरू, पार्किङको व्यवस्थाहरू, त्यो सबै हुन्छ।
उहाँका अनुसार आगामी 2083 सालको दशैंसम्ममा सिनेमा घर सञ्चालनमा ल्याउने तयारी गरिएको छ। निर्माण व्यवसायीले सोही प्रतिबद्धता अनुसार नै निर्माणको सम्झौता गरेको उहाँले बताउनुभयो। अल नेपाल सिनेमा घरमा दर्शकले अन्य हलभन्दा केही सुलभ तर गुणस्तरीय पर्दामा चलचित्र हेर्न पाउने सञ्चालक लम्सालले बताउनुभयो। अशक्त अपाङ्गता भएका व्यक्तिले पनि सहजै चलचित्र हेर्न सक्ने गरी घर निर्माण भइरहेको उहाँको भनाइ छ। करिब 500 सिट क्षमताको हल निर्माण गरिने अनिल बुढाथोकीले बताउनुभयो। हल सञ्चालकले बुधबार तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा चलचित्र पत्रकार संघ लुम्बिनी प्रदेशका संयोजक शिव पुनले तुलसीपुरमा सिनेमा घर सञ्चालनमा आउनु चलचित्र दर्शकका लागि खुसीको कुरा भएको बताउनुभयो। उहाँले तुलसीपुरमा हल नहुँदा अहिले पनि नारायणपुर वा घोराई जानुपर्ने अवस्थामा अब आगामी दिनदेखि तुलसीपुरमै चलचित्र हेर्न पाउने खुसीको कुरा भएको बताउनुभयो।
संसारको यो टिमलाई चाहिँ जुन दाङको तुलसीपुरमा सिनेमा हल खोल्ने तयारीमा लाग्नु भएको छ, उहाँलाई म एकदमै अग्रिम भव्य शुभकामना दिन चाहन्छु। जुन अडियन्सले जुन अपेक्षा गर्नुभएको छ, जुन हामीले जुन आश गरेका छौँ, जुन हामीले चाहिँ एउटा अभियानको रूपमा चलाएको त्यो अभियानले एक खालको सार्थकता पाएको हामीले महसुस गरिराखेका छौँ। र पश्चिम दाङवासीले अब मजाले तुलसीपुर आएर आफ्नो काम पनि गर्न सकिने, इन्टरभलको टाइममा गएर साना साना काम पनि केही पनि गरिहालौँ भन्न पनि सकिने, केही काम भइरहँदा एक दुई घन्टा डिले हुने टाइममा सिनेमा हलसम्म गएर सिनेमा हेर्न सकिने त्यो माहौल बन्दै गर्दा म एकदमै खुसी रहेको छु।
तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष विनिल केसीले तुलसीपुरमा सिनेमा हल सञ्चालनमा आउँदा अर्थतन्त्र थप चलायमान हुने र यसले स्थानीयलाई रोजगारीमा समेत जोड्ने बताउनुभयो।
जुन आफ्नो एउटा ह्युज इन्भेस्टमेन्ट तुलसीपुरमा ल्याइदिनु भएको छ, त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अल नेपाल सिनेमा म विश्वस्त छु, टेक्नोलोजीको हिसाबले अथवा विविध पक्षहरूसँग, विविध सुन्दर पक्षहरूसँग यससँग जोडिएका छन् र यो अल नेपाल सिनेमाजको म व्यावसायिक सफलताको शुभकामना दिन चाहन्छु।
कार्यक्रमको सहजीकरण रेडियो हाम्रो पहुँचका स्टेसन म्यानेजर बसन्त पौडेलले गर्नुभएको हो।